दर्शकवृन्द नमस्कार। यतिखेर हामी काठमाडौँको त्रिपुरेश्वर स्थित यो सीजी अटोको सोरुममा आइपुगेका छौँ। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँहरू, यो सीजीको सोरुम हो र सीजीको सोरुमभित्र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ रहेका सवारी साधनहरू ध्वस्त बनेको अवस्था छ। जलेर पुरै सवारी साधनहरू देख्न सक्नुहुन्छ कुन अवस्थामा छन् र यो भवन पूर्णत खण्डहर बनेको हामी देख्न सक्छौँ। गत सोमबारदेखि सुरु भएको जेन–जी आन्दोलनको मुख्यतः सोमबार र अझ भनौँ मङ्गलबार उग्र रूप लिँदाखेरि जेन–जी आन्दोलनले यस सीजीको सोरुममा पनि आगजनी गरेको थियो, जसपछिको सीजीको सोरुमको स्वरूप हो यो। हामी देख्न सक्छौँ पूर्णत यहाँ सीजीका करोडौँका सवारी साधनहरू ध्वस्त अवस्थामा छन्, जलेर पुरै काम नलाग्ने अवस्थामा देख्न सक्छौँ भने यो सीजीको सोरुम पूर्णत खण्डहर बनेको छ। यो एउटा उदाहरण हो। जेन–जी आन्दोलनले उग्र रूप लिँदाखेरि देशको अर्थतन्त्रमा कत्रो र कस्तो असर परेको छ भन्ने, देशको अर्थतन्त्रको महत्त्वपूर्ण पक्ष पाटो मध्येको एउटा अटोमोबिल, जसमध्येको एउटा सीजी, नेपालको अटोमोबिल क्षेत्रको एउटा सीजीको यो अवस्था छ। दर्शकवृन्द, यतिखेर हामी फेरि सतुङ्गल स्थित सीजीको कार्यालयमा आइपुगेका छौँ। यो सीजीको कार्यालय पनि पूर्ण रूपमा खण्डहर झैँ देखिएको छ। यतापट्टि देख्न सक्नुहुन्छ यी सवारी साधनहरू जलेर पूर्ण रूपमा ध्वस्त भएको देख्न सक्छौँ र सवारी साधन को पछाडिपट्टिको भवन पनि पूर्णत जलेर ध्वस्त भएको हामी देख्न सक्छौँ। र यो सतुङ्गल स्थित सीजीको कार्यालय हो। यहाँ अझै पनि यसको पछाडिपट्टिको भागमा पूर्ण रूपमा आगो नियन्त्रणमा आइ नसकेको भन्ने हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ। यद्यपि त्यो भागमा जान सक्ने स्थिति अहिले छैन र देख्न सक्छौँ यो केही दिन अगाडि सञ्चालनमा रहेको सीजीको कार्यालय करिबन सोमबारसम्म यो पूर्ण रूपमा सञ्चालन थियो। मङ्गलबार पनि दिउँसोसम्म सञ्चालन रहेको यो कार्यालय मङ्गलबार दिउँसोदेखि एकाएक जेन–जी आन्दोलनका क्रममा जेन–जी प्रदर्शनकारीले मङ्गलबार दिउँसो यहाँ प्रवेश गरेर आगजनी गरेसँगै यो सीजीको कार्यालय पूर्ण रूपमा यतिखेर जलेर नष्ट भएको छ। एक किसिमले खण्डहरको रूपमा परिणत भएको हामी दृश्यमा देख्न सक्छौँ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो सम्पूर्ण वासिङ मेसिन हो। दसौँ हजारभन्दा बेसी पिसहरू यो सतुङ्गल सीजीमा दसौँ हजार पिस वासिङ मेसिन रहेकोमा सबै जलेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यो जति पनि हामीले बाहिर दृश्यमा देखिराखेको छौँ, यसबाहेक अन्य थुप्रै पनि भित्रपट्टि रहेको र त्यहाँभित्र छिर्न सकिने अवस्था नभएको हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै यहाँनिर सीजीका अन्य इलेक्ट्रिक्स प्रोडक्टहरू फ्रिजदेखि लिएर टेलिभिजनदेखि लिएर दसौँ हजार फ्रिज जलेर नष्ट भएको र त्यत्तिकै सङ्ख्यामा टेलिभिजनहरू, टिभी सेटहरू जलेको भन्ने खबर पनि हामीले प्राप्त गरेका छौँ। र यसरी दसौँ हजारभन्दा धेरै वासिङ मेसिन, त्यत्तिकै सङ्ख्यामा फ्रिज, त्यत्तिकै सङ्ख्यामा टेलिभिजन जलेर यसरी सतुङ्गल यस सीजीको यो कार्यालयमा र यो सोरुममा चाहिँ ध्वस्त भएको अवस्था छ। जल्न सक्ने चिजहरू जलेर खरानी भएको छ भने जल्न नसक्ने जस्ता फलाम लगायत जुनलाई चाहिँ आगोले खरानी बनाउन सक्दैन ती वस्तुहरू मात्रै बाँकी रहेको हामी देख्न सक्छौँ। देख्न सक्नुहुन्छ यो सीजीको ढुवानी सवारी हो जुन पूर्ण रूपमा जलेर क्षतिग्रस्त भएको छ, जुन सञ्चालनमा आउन नसक्ने अवस्थामा छ। यो ढुवानी सवारी पनि जति जल्न सक्ने ज्वलनशील भागहरू जलेको अवस्था छ भने बाँकी रहेको आगोले जलाउन नसक्ने भागहरू मात्रै बाँकी रहेको देख्न सक्छौँ। यद्यपि मुनिपट्टिका अगाडिपट्टिका टायरहरू भने सकुशलै रहेको देख्छौँ भने पछिल्लोपट्टिका जुन टायरहरू रहेको छ यो ढुवानीको, ती टायर पछाडिपट्टिको टायरहरू भने चाहिँ पूर्ण रूपमा जलिसकेको अवस्थामा रहेको हामी देख्न सक्छौँ। यसरी सीजीको यस सोरुममा, सतुङ्गल सोरुममा पूर्ण रूपमा जेन–जी प्रदर्शनकारीहरूको आगजनीका कारण ध्वस्त भएको हामी देख्न सक्छौँ। र यो सतुङ्गल सोरुम चाहिँ यतिखेर एक किसिमले खण्डहरको रूपमा परिणत भएको हामी देख्न सक्छौँ।